यो चाहिँ हाम्रो बेल, यो चाहिँ हाम्रो यो बर्दियाबाट आउँछ हजुरको।
कहाँबाट आउँछ यो चाहिँ?
यो चाहिँ जङ्गलबाट लिएर आएको, यो चाहिँ हाम्रो जङ्गली नै पर्यो। हुन त यो जङ्गलमै पाइन्छ प्रायः जसो, यो जङ्गल नै। योभन्दा ठुलोवाला पनि हुन्छ, योभन्दा सानोवाला नि। तीन किसिमको बेल हुन्छन्, एउटा रानी बेल, एउटा यो लोकल बेल भइहाल्यो, एउटा हाइब्रिड त्यो ठुलोवाला भइहाल्यो।
यो नि हजुरले यत्तिकै त ल्याउनु भयो नि, यसको चाहिँ पैसा तिर्नु भयो?
यसको पनि पैसा तिरेको छैन मैले। यो जङ्गलको चिजमा पैसा किन तिर्ने हो र? हाम्रै जङ्गल हो, हाम्रै फल हो।
नमस्ते,
नमस्कार,
हजुर शुभ नाम के होला?
मेरो अंगत मल्ल सर।
अनि यहाँ त पुरै अनि यस्तो बेल यो होइन, यो जामुनहरू बेच्नु बस्नु भएको छ।
हजुर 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 हजुर। यो जामुन, यो जामुन फडेर हो खासमा, जामुन अझ सानो हुन्छ हजुर, जङ्गलमा हुन्छ त्यो चाहिँ होइन। यो चाहिँ हाम्रो फडेर, यो घर घरमा पाइन्छ। हामीले चाहिँ के गर्छौँ भन्दाखेरि यो मान्छेले चाहिँ हजुरको चाहिँ हेला गर्यो भन्नु पऱ्यो क्या, किनभने यति धेरै गुण हुँदा हुँदा पनि हामीले यसलाई नबचाउनु भनेको त त्यो त हाम्रो गल्ती हो होइन।
हो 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 हो,
अब यो हाम्रो घर फोहोर हुन्छ भनेर चाहिँ हजुरको चाहिँ यत्तिकै पनि दिन्छ। मैले फ्रीमा लिएर आएको, म सिधै भन्छु है, मैले है फ्रीमा लिएर आएको।
तपाईँले फ्रीमा ल्याएर यहाँ
कस्टिङ भनेको त्यो चढाउने मान्छेलाई दिन्छु, त्यो खोजिदिएको मान्छेलाई, अरू घरकोलाई चाहिँ हल्का फुल्का मैले दिन्छु मैले। प्लस यो आउँछ फ्लाइटमा हजुरको, त्यही हो कस्टिङ।
कहाँबाट आउँछ?
यो आउँछ बर्दियाबाट हजुरको।
बर्दियाबाट।
हजुर हजुर हजुर
बर्दियाबाट हजुरले काठमाडौँको मोटो दरबारमार्गमा चाहिँ बेचिरहनु।
हजुर हजुर हजुर। त्यो फालिएको चिज हो यो।
हो हो।
भन्न त भन्नुहुन्छ किचिन त्यो फाल्ने त्यो भन्नुहुन्छ यहाँ आउनेले।
अनि यहाँ हजुरलाई बजारमा चाहिँ के जाने रहेछ त यो?
यो त अब 20 किलो ल्याएको, 20 किलोमा यति छ।
गइरहेको छ कि के छ?
अब कति इम्पोर्टेन्ट
ल हेर्नु, भनेपछि फालिने चिज पनि हाम्रो चाहिँ होइन ठाउँमा ल्यायो भने बिक्री हुन्छ।
ठाउँमा ल्यायो भने मजाले मजाले सर।
अनि यो अर्को चाहिँ
यो चाहिँ हाम्रो बेल, यो चाहिँ हाम्रो यो बर्दियाबाट आउँछ हजुरको।
कहाँबाट आउँछ यो चाहिँ?
यो चाहिँ जङ्गलबाट लिएर आएको, यो चाहिँ हाम्रो जङ्गली नै पर्यो। हुन त यो जङ्गलमै पाइन्छ प्रायः जसो, यो जङ्गल नै। योभन्दा ठुलोवाला पनि हुन्छ, योभन्दा सानोवाला नि। तीन किसिमको बेल हुन्छन्, एउटा रानी बेल, एउटा यो लोकल बेल भइहाल्यो, एउटा हाइब्रिड त्यो ठुलोवाला भइहाल्यो।
यो नि हजुरले यत्तिकै त ल्याउनु भयो नि, यसको चाहिँ पैसा तिर्नु भयो?
यसको पनि पैसा तिरेको छैन मैले। यो जङ्गलको चिजमा पैसा किन तिर्ने हो र? हाम्रै जङ्गल हो, हाम्रै फल हो होइन।
हो,
बस यसमा मेहनत लागेछ। काँडा हजुरको यति यति लामो हुन्छ, काँडाले कोप्यो भने फेरि त्यसमा फेरि हजुरको भोलिका दिनमा खुट्टा काट्नु पर्ने अवस्था पनि आउन सक्छ, थाहा भएन भने खिल पऱ्यो भने दुःख त हजुरको।
दुःख छ नि त फेरि होइन, पैसा कमाउन त्यत्तिकै सजिलो त कहाँ छ?
अब बर्दियाको जङ्गल भन्ने बित्तिकै अब टाइगर,
हजुर राष्ट्रिय निकुञ्जमै पाउने हो यो होइन?
राष्ट्रिय निकुञ्जको टचमा हो हामी चाहिँ, त्यहाँ पनि पाइन्छ।
ए त्यहाँभित्र चाहिँ टिप्न दिन्छ नि दिँदैन? तर डर हुन्छ, लडेर जानु हो।
दिन दिन बाघसँग लडेर जानु पर्यो, बाघसँग नडराइ जानु पर्यो। हजुर, हामीसँग कुसुम थियो, कुसुम त भ्याइयो। ए यही पर्चा मात्र लिएर बस्छु, यसको पनि खिच्नु होला यो।
हजुर यो कुसुम नि हजुरलाई अब त्यो धेरै देखिरहेको हुन्छ भिडियोहरूमा चाहिँ, तर बजारमा काठमाडौँमा चाहिँ कमै पाइन्छ नि यो होइन?
हजुर हजुर हजुर। कहीँ पनि पाइन्न, यहाँ बाहेक कहीँ पनि पाउनुहुन्न। म यो लेखेर पनि दिन्छु, नेपाली कागजमा म लेखेर पनि दिन्छु, यहाँ बाहेक कहीँ पनि पाउनुहुन्न।
आज सकिसक्यो। कुसुम छ त्यहाँ।
कुसुम छ? ए कुसुम सब यो सब भ्याइयो।
छ ल।
एक उ लिएर आएको थिएँ, कुसुम बचेको भनेको यति हो ल। कुसुम बचेको भनेको यो मतलब कसरी, मतलब किलोको हजुरको यो पाउको 70, हजुरको किलोको 300 रुपियाँ।
कसरी चाहिँ बिक्री हुने रहेछ त हजुरलाई यो? किलोको हजुरलाई पाउको 70।
के हो कुसुम भने कसरी खाने?
यो चाहिँ
दुईटा लगाएँ
ए हुन्छ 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 हुन्छ। यो चाहिँ कुसुम त्यही त नि,
यो चाहिँ कहाँ पाइन्छ त खास? तराईहरूमा धेरै ठाउँ पाइन्छ होइन?
यो नि तराईमा एकदमै हजुर। दुइटाको 140 सर यसको चाहिँ।
140।
हजुर सर, यो लिनु न, प्लास्टिक लिनु न।
यो के कुसुम भने के हो?
कुसुम यो चाहिँ हाम्रो चाहिँ जङ्गली हो। यो चाहिँ हजुरको अमिलो हुन्छ, यो चाहिँ भिटामिन सीको मात्रा चाहिँ बढी हुन्छ, फाइदा भन्नु हो एकदमै, तर अमिलो हुन्छ आमा।
भित्र सानो सानो घेरा घेरा हुने हो, ठुलो रुख हुन्छ नि है।
यो त माथि सालको जत्रो हुन्छ।
खाने कसरी हो?
खाने यसलाई चाहिँ हजुरको यसरी पिल गर्ने हामीले चाहिँ गुदी निक्लियो नि, यसको भित्र पनि दाना हुन्छ, दाना फालिदिने, गुदी मात्र लिने लप्सी जस्तो। तर त्यही दानामा पनि फेरि हजुरको अल्सरको औषधि बन्छ। फेरि त्यो दानाको पाउडर फर्म बनाउनु भने अल्सरको औषधि, त्यही दानालाई तेलमा निकाल्नु कन्भर्ट गर्न सक्नुभयो भने चाहिँ हजुरको हाड जोर्नी दुखेकोमा लगाउँदाखेरि पेन रिलिफको काम गर्छ। अब यसको फाइदाहरू भन्नुहुन्छ भने भिटामिन सी भन्ने बित्तिकै सुरुमा छाला आउने भयो, छाला भन्ने बित्तिकै कपाल त आउने नै भइहाल्यो। अस्थमाको लागि राम्रो, रिप्रोडक्टिभ सिस्टम भनेपछि हजुरको यौन रोग गोनोरिया जुन छ नि त्यसको लागि राम्रो, हजुरको डाइजेसनको लागि राम्रो, अनि अल्सर यो
अनि कति खानुपर्ने? एउटा खाए पुग्छ कि कति खानु?
नै हजुरको खाली पेटमा चाहिँ नखानु होला, अमिलो पिरो भनेको खाली पेटमा खाने चिज होइन। यो चाहिँ खाना खाइसकेपछि हल्का हल्का उयो हामीले अमिलो साँधेर खान्थ्यौँ नि, कागती साँधेर खान्थ्यौँ नि, एक्ज्याक्टली त्यही नै हो हजुर। यो पनि साँधेर खान्छौँ कि हाम्रो आमाहरूले, हाम्रो भाउजूहरूले जङ्गल घाँस काट्न जाने बेलामा ट्याक्क चटनी सटनी लिएर गयो, ट्याक्क यो लिएर आएर अनि मलमल पारेर खाने, सेम एकदमै राम्रो चिज हो यो, फाइदा धेरै छ हजुरको। के लिनु गयो यो? हस्।
यो भित्र बिग्रिया त हुँदैन नि, ड्यामेज?
नै, बिग्रेको छैन, यो भारी नै छ, सुँगेन।
कोही कोही त बिग्रिन्छ क्या फेरि।
बिग्रियो रहेछ भने फोटो खिच्नु होला, दुईवटा दिन्छु म है, नरिसाइदिनु होला बिग्रियो भने, तर फोटो खिचिदिनु म दुईवटा दिन्छु है।
हो ल, त्यो ढुक्क भयो।
होइन, रिसाउनु ए यो ल्याउनु परेन।
किन भनेपछि कस्तो भनेपछि अब बेच्न त 2 महिना भइसक्यो यसको सिजन सकिएको, बेसिजनको बेला मैले बेचिरहेको छु होइन। अब मैले यहाँबाट हेरेर केही भित्रको त थाहा हुने होइन, तर एउटा गेस हुन्छ होइन, यसको भारी, एउटा तौल, यसको यो फ्लेभर, बिग्रेको त ठस्स गन्नाइहाल्छ हजुरको।
थाहा हुँदैन त्यही। ल ठिक छ।
त्यहाँ के के थिए, बेलौती थियो।
है त एउटा कुरा हो। अनि तपाईँको चाहिँ उत्पादन नि सबै नेपाली नै हो यो होइन?
हजुर, नेपाली,
अनि पुरै गेटअप पनि हजुरको नेपाली नै जस्तो लाग्यो, यङ हुनुहुन्छ।
हजुर, यो बुढो भइसकेँ।
अनि यस्तो बेच्ने चाहिँ हजुरलाई यस्तो बेच्ने कुरा चाहिँ कसरी झट्ट दिमागमा कसरी आयो होला त यो?
अब यो अब त्यही गाउँमा हुर्किँदा हुन त म अब बजारमा पनि म धेरै नै बसेँ, म काठमाडौँमा पनि म लगभग 6-7 वर्ष बसेँ, पढेँ होइन। त्यसपछि हजुरको बाहिर जब पनि गरेँ, लगभग 7-8 वर्ष जब पनि गरेँ। अब त्यसपछि जब छोडेर आइसकेपछि चाहिँ अब 2 वर्ष बस्दाखेरि चाहिँ के गरौँ के गरौँ, यो नौलो चिज चाहियो काठमाडौँमा। अब अर्ग्यानिकको माहौल चले, अर्ग्यानिक जस्तो राम्रो केही पनि होइन, त्यही माथि जङ्गली होइन, हामीलाई त्यहाँ प्रशस्त मात्रामा पाइन्छ त्यो चिजहरू। भनेपछि किन नगर्ने, ट्राई गरौँ न त एकचोटि, के नै छ र होइन। हल्का फुल्का सर्वे गर्नलाई टाइम लाग्ला, 2-4 महिना 5-6 महिना, हामीले चाहिँ त्यो चाहिँ टाइम दिएर चाहिँ अनि यहाँ लिएर आएर चाहिँ सेटअप चाहिँ गरेको, हामीले चाहिँ सुरु गरेको।